सालसालै अहिले संसारभरि नै यो एउटा समस्याको रूपमा आएको र हामीले सानो सानो बालबालिकादेखि लिएर युवाहरूले पिरोलिएको विषय हो। यो ई सिगरेट नेपालमा मात्र होइन, विदेशमा पनि त्यति नै पपुलर देखिएको छ। ई सिगरेटले विभिन्न प्रकारका स्वास्थ्य समस्याहरू निम्त्याउँछ। दिमाग, फोक्सो तथा मुटुमा यसको प्रत्यक्ष नकारात्मक असर देखिएको छ।
नेपालमा 2010 सालमा पहिलो ऐन बन्यो चुरोट सुर्तीजन्य पदार्थको र यो चाहिँ 2014मा यसको रिभिजन भएको थियो। अब हेरौँ हामीले यसको पृष्ठभूमिमा हामी हेरौँ ई सिगरेट या भेपिङको बारेमा कसरी सुरु भयो भनेर। यो भेपिङ चाहिँ 1963देखि नै फर्स्ट ई सिगरेट बनेको थियो, तर कहिले पनि कमर्सियलाइज भएन यो चाहिँ। तर 2003मा एउटा चाइनिज फार्मासिस्टले चाहिँ फर्स्ट ई सिगरेट बनायो। पहिलो ई सिगरेट चाहिँ एक्चुली स्मोकिङ चुरोटबाट क्विट गर्नको लागि भनेर त्यो हिसाबले बनाइएको थियो। अनि 2007-8देखि चाहिँ एकदम पपुलर हुन थाल्यो, स्पेसली युएस र युरोपमा। अनि त्यसपछि धेरै थरीका जेनेरेसन, फर्स्ट जेनेरेसनदेखि फोर्थ जेनेरेसनसम्म अहिले देखिएको छ। हामीले बाहिर अहिले धेरै देखिने थर्ड फोर्थ जेनेरेसन चुरोटहरू। अब गएर हेर्नुपर्ने के छ भने यो सुरु भएको एक दशकमै, let's say 2009 2008बाट यो चाहिँ पपुलराइज भयो। एक दशकभित्र नै 2019मा पहिलो टर्म कोइन भयो मेडिसिनमा कि इभाली भन्ने, e cigarette and vaping induced lung injury भन्ने मेडिकल टर्म कोइन गर्यो। किनभने यति बेला चाहिँ 3000, अमेरिकामा 3000 युवा जसको केही फोक्सोको समस्या थिएन, त्यहाँ चाहिँ एकदम एपिडेमिक महामारी जस्तो देखियो। त्यो देखेर अनि त्यसमध्ये झन्डै 100जना यङ युवाहरू, 20देखि 25 वर्षको उमेरको युवाहरू मर्यो पनि यो कारणले। सो एक दशकमै हामीले धेरै यसको जुन चुरोटको धेरै लामो लागेको थियो, एक दशकमै हामीले धेरै समस्याहरू देखिसक्यौँ। र हेर्ने हो भने 2019को युएसको सर्वेमा चाहिँ 25% हाई स्कुलको केटाकेटीहरूले चाहिँ भेपिङ चलाउँदो रहेछ भनेर देखियो।
यसमा हामीले एउटा नर्मल सधैँ फोक्सो देख्छौँ, दायाँ देब्रेपट्टि भने दायाँपट्टि धुवाले बिगारेको फोक्सो देख्दछौँ। यो हाम्रो फोक्सोले हामी आफैलाई नै हार गुहार गरेको छ कि मलाई यो शुद्ध हावा बाहेक केही चाहिँदैन, केही नदिनुहोस् भनेर। त्यसै त हामीहरू अहिले यो वायु प्रदूषणको मारले हामीहरू सबै हाम्रो फोक्सो समेत यसबाट पीडित छ। र यसमा यी चिजहरू धुम्रपान, भेपिङ, हुक्का लगायतका यी तानिने कुनै पनि चिजहरूले हाम्रो फोक्सोलाई असर गर्दैन, नकारात्मक प्रभाव मात्रै पार्दछ र शुद्ध हावा मात्रै भए पुग्छ हाम्रो फोक्सोलाई भनेर यति मात्रै हामीले बुझिदियौँ भने हाम्रो यो भेपिङले स्वास्थ्यमा पार्ने असरको बारेमा बुझ्न सजिलो हुन्छ। म डाक्टर रक्षाले भन्नुभएको कुरालाई पुनः स्मरण गराउँछु रिभिजनको लागि, हामीले पछि यसको स्वास्थ्यमा पार्ने, यसले पार्ने प्रभावको बारेमा बुझ्न सजिलो हुन्छ। यो भेपिङका अवयवहरू या अंशहरूको बारेमा चाहिँ छोटकरीमा पहिलो कुरा त ब्याट्री, जुन ब्याट्रीले चाहिँ यो कोइल या तारलाई तताउँछ, यो ब्याट्री रिचार्जेबल पनि हुन्छ, डिस्पोजेबल पनि हुन्छ। डिस्पोजेबल ब्याट्री फ्याँक्दाखेरि यसले पार्ने वातावरणीय प्रभावहरू त छँदैछ, त्यसमा म आज धेरै डिटेलमा जाँदिनँ। यो डिभाइस मटेरियल धातुबाट बनेको यी चिजहरूले गुणस्तरहीन चिजहरू रहेछन् भने यसले धातुजन्य हाम्रो समस्याहरू पनि ल्याउन सक्ने भयो। अर्को चाहिँ यसले तताएर जुन धुवाँ निकाल्ने जुन तरल अवस्थामा रहेको पदार्थ, जसलाई हामीले ई लिक्विड या ई जुस भन्दछौँ, यसमा हुने प्रमुख तत्त्व चाहिँ निकोटिन हो। निकोटिनको लिक्विड फर्ममा हुन्छ र यसलाई यो प्रिजर्भेटिभलाई प्रिजर्भ गर्नको लागि, सुक्खापनबाट बचाउनको लागि यसमा विभिन्न रसायनहरू या प्रिजर्भेटिभहरू मिसाइएको हुन्छ। त्यसमध्ये प्रमुख रूपमा मिसाइएको चाहिँ प्रोपिलिन ग्लाइकोल र भेजिटेबल ग्लिसरोल। यो हाम्रो खाद्य पदार्थहरूमा पनि युज हुन्छ। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने खानको लागि यो सेफ हुने, सुरक्षित हुने चिज तान्नको लागि चाहिँ सुरक्षित नहुन सक्छ। अब म निकोटिनमा जान्छु। निकोटिनमा यो निकोटिनले आफैमा यो सेफ होइन, यो यसले तात्कालिक र दीर्घकालीन असरहरू गर्छ। हाम्रो शरीरको सबै अङ्गहरूमा यसले असर गर्न सक्छ। प्रमुख रूपमा मैले यसमा देखाएको जस्तै मस्तिष्कमा यो केही घन्टादेखि केही दिनभित्रै निकोटिन प्रयोग गरियो भने त्यसले हामीलाई छटपटाहट हुने अनि यो निद्रा नलाग्ने, हात खुट्टाहरू काम्ने, यी सबै समस्याहरू आउन सक्छ। अर्को चाहिँ मुटुमा चाहिँ मुटुको चाल तुरुन्तै बढ्छ, ब्लड प्रेसर बढ्ने र पछि गएर मुटुका अन्य समस्याहरू पनि आउन सक्ने हुन्छ।
हर्मोनल यो ग्ल्यान्ड्सहरू, हर्मोन ग्रन्थीहरूमा असर गर्यो भने इन्सुलिनको सेक्रेसनलाई घटबड गराउँछ, त्यसले गर्दाखेरि सुगरको मात्रा घटबड हुनसक्छ। अर्को चाहिँ यो पाचन नलीमा असर गर्यो भने यसले चाहिँ अमिलो पानी आउने, छाती पोल्ने जुन रिफ्लक्स भनेर भन्छौँ, ग्यास्ट्राइटिसको सिम्टम्सहरू र पखाला लाग्ने समस्या गराउन सक्छ। यो चाहिँ एक्युट तात्कालिक प्रभाव हो यसको। अर्को चाहिँ फोक्सोमा यो कसैलाई आस्थमा छ, एलर्जी छ, दम रोग छ भने त्यसको एट्याक आउन सक्छ र खोकी लाग्ने, घाँटी खसखस गर्ने यी समस्याहरू पनि तात्कालिक रूपमा देख्न सकिन्छ। अर्को चाहिँ रक्त सञ्चार प्रणालीमा यसले रगतलाई जमाइदिएर यसले अरू विभिन्न स्वास्थ्य समस्याहरू तात्कालिक रूपमा निकाल्न सक्छ। अर्को चाहिँ यो भेपिङसँग नै जोडिएर आएको यो रोग, दुईवटा रोगको बारेमा म चर्चा गर्छु। पहिलो कुरा चाहिँ डाक्टर रक्षाले अघि भन्नुभयो, यसलाई हामीले इलेक्ट्रोनिक सिगरेट या भेपिङ एसोसिएटेड लङ इन्जुरी EVALI या इभाली भनेर भनिन्छ। यो इभाली चाहिँ धेरैजसो यो जुन मिसावट अघि मैले कुरा गरेँ, विशेष गरेर यो गाँजाको एक्सट्र्याक्ट, टेट्राहाइड्रोक्यानाबिनोल र भिटामिन ई र कतिपय फ्लेभर्सहरू, 15,000वटा फ्लेभर्सहरूको त कतिपयको स्वास्थ्यमा पार्ने असरहरूको बारेमा त अझ रिसर्च हुँदैछ र कतिपय फ्लेभर्सहरू र विशेष गरेर यो THC र भिटामिन ई को कारणले गर्दाखेरि हाम्रो फोक्सोलाई ड्यामेज गर्ने र हामीले निमोनियामा, यो भाइरल निमोनिया या कोरोनाको बेलामा फोक्सोमा जस्तो खालको असरहरू देख्यौँ। हामीले एक्सरे जुन देब्रेपट्टि देख्छौँ नर्मल एक्सरे हो, नर्मल फोक्सो कालो देखिन्छ एक्सरेमा, दायाँपट्टिको एक्सरे हेऱ्यो भने यस्तो कालो देखेको पार्टहरू सबै सेतो छ। यो चाहिँ भेन्टिलेटरमा भएको बिरामीको एक्सरे हो। यो चाहिँ यसले गर्दाखेरि अक्सिजनमा कमी भएर निमोनियाको लक्षणहरू देखिएर एक्कासी सास फेर्न गाह्रो भएर यो 3000 भन्दा बढी यो कारणले गर्दाखेरि विश्वभरि नै युवा अवस्थाको बिरामीहरूको मृत्यु भइसकेको तथ्याङ्कले देखाउँछ।
घन्टा प्रति घन्टा प्रतिदिन सयौँ मानिसहरू सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु भइरहेको रहेछ। कुनै समय थियो कि आजभन्दा 20 वर्ष अगाडि मानिसको मृत्युको कारणहरूमा असुरक्षित मातृत्व अथवा असुरक्षित गर्भधारण, प्रदूषण, विभिन्न कारणहरूमध्ये सुर्तीजन्य पदार्थको सेवन चौथो स्थानमा रहेछ। 20 वर्षको अन्तरालमा त्यो दोस्रो स्थानमा पुगेछ। हामी कति जोखिमतर्फ गइरहेको छौँ, हाम्रो पुस्ता कति जोखिमतर्फ छ भन्ने देखिन्छ।
यो भेप ई सिगरेटको बारेमा हामी कहाँ पछिल्ला दिनहरूमा चर्चा भइरहेको स्थिति छ। अघि डाक्टर साहबहरूले जुन ढङ्गबाट हाम्रो समाजमा प्रभावको उल्लेख गर्नुभयो, त्यति धेरै प्रभाव परिसकेको, भित्रैसम्म छिरिसकेको, युवाहरू बिचमा असाध्यै लोकप्रिय भइसकेको भन्ने कुरा मलाई पनि थाहा थिएन। समाजले खास त्यसलाई सकारात्मक ढङ्गबाट बुझेको मलाई महसुस छ। एक त हामी पश्चिमाहरूको नक्कल गर्न असाध्यै रुचाउने, त्यो नक्कल गर्ने मनोविज्ञानले पनि त्यो अभ्यास विकसित भइरहेको जस्तो देखिन्छ। अर्को मानिसले यसलाई के भन्ने गरेको छ भने यो चुरोटको लतलाई छोड्ने, हानि नहुने वस्तु हो भनेर समाजले बुझेको जस्तो देखिन्छ। अब त्यसमा निकोटिन छ, त्यसले ब्रेनलाई असर गर्छ, लङ्सलाई असर गर्छ। यसको मेडिकल इफेक्टका बारेमा चाहिँ शारीरिक असरका बारेमा चाहिँ नेगेटिभली हाम्रो समाजले त्यसलाई बुझेको जस्तो देखिँदैन। त्यसैले पहिलो कुरा त मेरो विचारमा यसको वास्तविकता जे हो त्यो चाहिँ समाजले बुझ्न आवश्यक छ।
आम मान्छेले के भन्छन् थाहा छ? जस्तो अस्ति महानगरपालिकाले काठमाडौँभित्र प्लास्टिकले ऱ्याप गरेका सुर्तीजन्य उत्पादन, गुड्का, पानपरागहरू काठमाडौँ महानगरपालिकाका कुनै पनि वडामा बिक्री गर्न प्रतिबन्ध लगाउनु भनेर भने, एक्सन लियो। कोही मान्छे उच्च अदालतमा गयो, अझ उच्च अदालतले के भन्यो भने यसले व्यापार व्यवसायमा केही हानि पर्न सक्छ, तत्काल कार्यान्वयन नगर्नु भनेर भन्यो। अदालतले दिरहेछ। छुच्चो प्रश्न के भने आम नागरिकले त के भन्छ भने पार्टी किनिदिन्छन् व्यापारीले, नेताहरू किनिदिन्छन्। भन्न खोजेको के भने यो त ठुलो अर्थसँग जोडिएको छ। WHO को तथ्य दिनुभयो अघि रक्षाजीले, यत्रो ठुलो कारोबार छ। स्कुलको विद्यार्थीले आफ्नो साथीलाई बेचेर is making commission, यति ठुलो धनराशि, महँगो छ। सिगरेटको प्याकेट तपाईँ 300 रुपियाँमा किन्नुहुन्थ्यो, एउटा भेप तपाईँ 4000देखि 12,000 25,000सम्म तिरेर किन्नुहुन्छ। सो तपाईँले भने जस्तै आयातमा प्रतिबन्ध अथवा ब्यान कति सम्भव छ, कस्तो किसिमको इनिसिएसन हुन्छ, एकदम फोकस आन्सर दिनुभएको छ।
मैले स्पेसिफिक मतलब जनताको स्वास्थ्यमा हानि हुने कुनै पनि विषयलाई बिस्तारै प्रतिबन्ध लगाउने, प्रयोग हुन नदिने स्थिति निर्माण गर्ने, त्यो चाहिँ हाम्रो राज्यले त्यो खालको नीति अवलम्बन गर्नुपर्छ। जहाँसम्म यो भेपको विषय छ, यो विषय त खास गरी यसले कुन पक्षमा नेपाललाई लाभ गराएको छ, ल पहिले सुर्तीजन्य पदार्थ कतिपयले त्यो राजस्व वृद्धि गराएको छ, व्यापार भएको छ, रोजगारी भएको छ भनेर कसैले तर्क गर्यो। त्यति हुँदाहुँदै पनि त्यसमा पनि प्रयोगमा न्यूनीकरण गर्ने, बिस्तारै प्रतिबन्धको बाटोतिर जाने त्यो अपनाउनुपर्छ। तर यो विषयले चाहिँ त्यतिको पनि लाभ गराएको छैन। त्यसैले कुनै पनि पक्षमा लाभ नहुने विषयलाई हामीले प्रतिबन्ध लगाउन किन अप्ठ्यारो छ?
हुन्छ,
यसमा कानुन निर्माण गर्ने सन्दर्भमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, कतिपय विषयलाई हामीले यो क्रस पार्टी एलायन्स गरेर हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
हुन्छ, हुन्छ, हस्। उस बेला त अब त्यो चुरोट खानु सान थियो भनेर अघि मैले प्रदीपजीलाई भने जस्तै भेप आफै पनि एउटा फ्यान्सी लाग्छ नि, अहिले कुल देखिन भनेर डाक्टर साहबले प्रयोग गर्दै हुनुहुन्छ शब्द कुल देखिन। कति साथीहरू कति खल्तीमा भेप बोकेर आउँछन्, के छ तपाईँको बुझाइ चाहिँ कस्तो छ? भेपको रूप कुन रूपमा छ समाजमा?
हाम्रो युवाको पार्टी वा नयाँ पार्टी भएको कारणले गर्दाखेरि स्मोक गर्नेको सङ्ख्या अलि बढी होला कि भन्ने आशंका हुनसक्छ, त्यो स्वाभाविक हो। तर त्यति धेरै छैन, किनकि फरक पृष्ठभूमिबाट आएको, सडकको आन्दोलन वा द्वन्द्व वा सबैतिरबाट नआएको कारणले गर्दा एउटा एकाडेमिसियनको प्र्याक्टिसले वा प्रोफेसनल ब्याकग्राउन्डबाट आएकोले गर्दाखेरि त्यो सङ्ख्या कम छ। र त्यसमा पनि सन्दा म्याम जस्तो डक्टर पनि हुनुहुन्छ हाम्रो संसदीय दलमा, त्यो कान समातिहाल्नुहुन्छ कि भनेर पनि डराउँछौँ हामी। अनि त्यसैले त्यो सङ्ख्या कम छ, तर केही साथीहरू हुनुहुन्छ, उहाँहरू कोही पनि खाँदैनन् भन्नु पनि भन्दिनँ म, केही साथीहरू हुनुहुन्छ स्मोकरहरू। तर त्यसलाई हामीले त्यो डिसिप्लिनको पाराले अघि भनेको जस्तै अहिले हामीले हेर्दै गर्दा, अब यो कार्यक्रममा आउँदै गर्दा सबै तथ्याङ्कहरू हेर्दै गर्दा 18-24 को सबैभन्दा धेरै, 18-24 उमेर समूहमा 18.1% को कन्जप्सन जुन देखिन्छ, त्यो सबै कुराहरू हेर्दै गर्दा प्रतिदिन स्मोकिङको कारणले गर्दा नेपालमा मात्र लगभग त्यो सबै त्यो मात्र कारण नहोला, तर त्यो कारणले पनि 102 जनाको मृत्यु लगभग देखिन्छ। यो सबै कुराहरू हेर्दै गर्दा हामीले किन टाइट गर्न सकिरहेका छैनौँ?
पार्टीहरूले चाहिँ यो सुर्तीजन्य अथवा भेप अथवा रक्सी चुरोट यस्ता कुलत दुर्व्यसनहरूसँग सम्बन्धित चिजहरूबाट टाढा बस्न कस्तो खालको नीति अवलम्बन गर्छन् नेपालमा? त्यो खालको अभ्यास कति छ? त्यो खालको कति जरुरी देख्नुहुन्छ? किनभने पछिल्लो घटना त्यो विरोधाभास चाहिँ मैले एउटा केस स्टडीको रूपमा तपाईँको पार्टी लिएँ, जुन पार्टीले क्यासिनोको विरोध पार्टी, जुन पार्टीले रक्सी जाँडको विरोध, त्यही पार्टीमा अहिले खोलो सर र जान्छ अरे भनेर साथीहरूले मजाक गर्छन्, what ever it is, त्यतातिर गइनँ, ताली बजाउनु भयो है, सम्भवतः एकजनालाई पनि चित्त बुझ्यो। तर कस्तो खालको पोजिसन लिनुपर्छ पार्टीहरूले? कानुनको बारेमा पछि कुरा गर्छु, प्लिज।
सबै नीतिहरूको माओ नीति राजनीति हुनुको नाताले अर्थात् माओतेले त सबैभन्दा असल कुराहरूको नेतृत्व हुने गरिकन आफ्नो आचरणमा प्रस्तुति गर्नुपर्दछ। त्यो कुरामा कुनै हाम्रो धेरै बहस नै जरुरी परेन। यो स्वतः स्पष्ट कुरा छ, स्वतः सिद्ध कुरा छ। हामी अघि दिल सरले भने जस्तै हामी एक ठुलो राजनीतिक क्रान्तिमा गयौँ, हतियारै उठाएर विद्रोह भनेर। सँगसँगै त्यसमा हामीले समाजलाई कसरी सुसङ्गठित गर्नुपर्छ, सुसंस्कृत गर्नुपर्छ भनेर हामीले समाजका बानी व्यवहारहरूका बारेमा, अरू समग्र कुराहरूका बारेमा त्यसलाई एउटा सांस्कृतिक क्षेत्रमा गरिनुपर्ने काम भनेर, प्रतिबद्धता भनेर त्यसै बेला घोषित रूपमै पनि गयौँ र पार्टीभित्र त अनिवार्य लागू गर्नका निमित्त त्यसबेला हामीलाई अन्तरपार्टी निर्देशिका जारी गरेर बाध्यकारी बनाइन्थ्यो। समुदायलाई चाहिँ हामीले अपिल गर्ने, आह्वान गर्ने भन्ने हुन्थ्यो, किनभने हामीले भनेका सबै कुरा समाजले मान्नै पर्छ भन्ने बाध्यकारी नभएको हुनाले पार्टीभित्र हामीले पार्टीका होल क्याडरहरूले या पार्टी सदस्यहरूले बाध्यकारी भएर मान्नुपर्ने चाहिँ हामी अन्तरपार्टी निर्देशिका जारी गर्थ्यौँ र बाहिर चाहिँ हामीले अपिल गर्ने, आह्वान गर्ने गर्थ्यौँ।
हामीले सधैँ के भनेको छौँ भने अहिलेको जुन टोब्याको ल छ त्यसका केही फ्लजहरू छ। जस्तो मोनिटरिङ गर्न जाने को हो भन्दा सहायक सिक्यो, उहाँसँग यति काम छ कि उहाँले गएर यसको चाहिँ इम्पोर्टेन्सै गर्नु, कहिलेकाहीँ कुनै कुनै महानगरपालिका अथवा नगरपालिका आफै प्रोएक्टिभ भएर लाग्यो भने हो। अहिलेकै लमा तपाईँले स्कुलको कति रेडियसमा बेच्न पाउनुहुन्न होइन, कति चाहिँ चिजमा। र तेस्रो हामीले देख्यौँ के भने यो अनलाइन मार्केटिङको जुन ल छ त्यसमा काहीँ न काहीँ गएर यसलाई जोड्नुपर्छ भनेर हामीले त्यतिखेर भनेका थियौँ। अब यी सब कुराहरू कस्तो भने हामी बहसमा कुरा गर्दा यी सब कुराहरू आउँछन्, तर सायद यो नहोस् भन्ने कामनाका साथ यहाँबाट निस्किँदा यो पहरबी हामीले जति गरे पनि लागू गरिदिने र बनाइदिने उहाँहरूले हो। र अहिले सिम्पल मैले मेजर देखेको भने अहिलेकै एन्टी टोब्याको लमा जे जति छ त्यसमा मात्रै इन्कर्पोरेट गऱ्यो भने पनि धेरै चिज चाहिँ यसको कन्ट्रोल हुन्छ। दोस्रो के भने यो हामीले एकल्चराइजेसनको नाममा यो जुन स्मोकिङ is कुल भन्ने भाष्यबाट जबसम्म स्मोकर्स are फुल भन्ने बनाउँदैनौँ हामी कहीँ एचिभ गर्दैनौँ। र त्यसतिर चाहिँ हामीले ब्यानिङ उहरू छ, जस्तो तपाईँले सिगरेटमा कति चाहिँ फोक्सोको तस्बिर अथवा क्यान्सरको तस्बिर राख्नुपर्ने भने यी सब चिजमा पनि त्यो हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो। र अहिलेकै लमा पब्लिक प्लेसहरूमा, रेस्टुरेन्टहरूमा, ऊहरूमा you can smoke, तर हुक्का मजाले पाइन्छ, ई सिगरेट मजाले पाइन्छ। भनेपछि भएकै ललाई हामीले अलिकति स्ट्रेन्थन गरौँ।
मिडियाको विद्यार्थी हुँ, हामी कहाँ मिडियामा एउटा थ्योरी नै छ कि बिहेभियर चेन्ज थ्योरी भन्ने छ, जहाँ चाहिँ मिडियालाई टुलको रूपमा प्रयोग गरेर मान्छेहरूलाई यस्ता कुलत चिजहरूबाट निकाल्न सकिन्छ, उसको बिहेभियर चेन्ज गर्न सकिन्छ। कुनै समय रेडियो नेपालमा प्रशस्त चल्थ्यो त्यो साबुन पानीले हात धुनुहोस् भन्ने, त्यो एउटा बिहेभियरको एउटा उदाहरण थियो जस्तो लाग्छ मलाई।
ट्याक्सेसनको इस्यु भन्दा नि अवेरनेसको पाटोमा अझ केही न केही हामीले सिक्यौँ। यो सिकाइ मैले जहिले नि भन्ने गर्छु, स्वास्थ्यकर्मीलाई गाली नगरौँ। अब बियोन्ड स्वास्थ्य जाउँ। भेपको बारेमा तपाईँले मलाई भन्नै पर्दैन, मलाई सबै थाहा छ। तर आज जति पनि मैले कुरा सिकेँ त्यो चाहिँ जसले थाहा पाउनु पर्ने त्यहाँ गयो जस्तो लाग्छ मलाई। त्यसले डेफिनेटली हामीलाई आगामी दिनमा यसको नकारात्मक असरको बारेमा यो अवेरनेस प्रोग्रामलाई कसरी तल्लो लेभलसम्म लैजान सकिन्छ त्यो कुरामा अब हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ। सबभन्दा पहिले बुझ्नुपर्ने भेप चाहिँ स्मोकिङको सब्सटिट्युसन होइन, जुन हामीलाई पाठ पढाइएको थियो त्यो होइन भन्ने बुझ्यो भने अनि सजिलो हुन्छ। र अर्को यसमा निकोटिन छ भन्ने कुरा बुझिसकेपछि एडिक्टिभ छ भन्ने कुरा आइहाल्यो। So if it is addictive यो ब्यान्ड हुनुपर्छ भन्ने नै हो।
निर्देशिकाको दफा 28मा अर्को व्यवस्था छ जुन अहिले हामी यहाँ छलफल गरिरहेछौँ। अस्तिको पोखराको फेस्टिभल थाहा नपाए जस्तै अहिले पनि हाम्रो यतिखेर सांसदहरू र सचिवज्यूले पनि त्यो कुरा उल्लेख भएन कि निर्देशिकाले नै यो भेप अनि यो इलेक्ट्रोनिक सिगरेटहरूलाई ब्यान्ड गरेको छ नेपालमा। नेपालमा यो ल्याउन पनि पाइँदैन र प्रयोग गर्न पनि पाइँदैन। दफा 28मा मैले पढेर सुनाइदिन्छु। चुरोट, बिडी, सिगारको खिल्ली, फुर्गट खुद्रा बिक्री गर्न र इलेक्ट्रोनिक सिगरेटको उपभोग गर्न नपाइने भनेर स्पष्टसँग नीतिमा 2071 सालमै बनेको नीति छ। त्यो कार्यान्वयन नभएको मात्रै हो। सांसदज्यूहरूले पनि यत्रो कार्यक्रममा यही विषयमा छलफल गर्ने भनिसकेपछि त्यो नीति अध्ययन गर्नतिर लाग्नु भएन जस्तो लाग्छ र कुनै पनि वक्ताको तर्फबाट यो आएन।
रुरल सर्भिसको लागि अलिकति फोकस गर्ने गरी डिसेन्ट्रलाइज गर्ने र बाहिरको चाहिँ डिस्ट्रिक्टलाई एडप्ट गर्ने कन्सेप्ट पनि आयो, हालाकि त्यो व्यवहारमा धेरै उत्रिएको छैन। मेडिकल स्कुल्सलाई नै डिसेन्ट्रलाइज गर्ने कन्सेप्ट आयो। त्यसका प्राविधिक प्रब्लम्सहरू, कन्सिक्वेन्सेसहरू अहिलेसम्म पनि सल्टाउन अप्ठ्यारो भएको स्थिति छ, तर डिसेन्ट्रलाइजेसन आफैमा एउटा ठुलो मुद्दा नेसनल लेभलमै हो।
स्वास्थ्यको जनशक्ति तयार गर्ने हाम्रो विश्वविद्यालय वा शैक्षिक संस्थाहरूमा त्यहाँभित्र अध्यापन चाहिँ भइरहेको, तर हामीले लिन नसकेको हो वा नम्बरै कम हो। जस्तो उदाहरणलाई नर्सको कुरा गर्नुभयो, कुनै बेला हामी जतिखेर रिपोर्ट तयार गर्दैथ्यौँ त्यो बेलामा नर्सको उत्पादन चाहिँ ओभर प्रोडक्सन थियो भनेर हामीले भन्यौँ। अहिले डाक्टर साहबले थप डाक्टर झाले भन्नु होला यसमा हामीसँग त्यसको अध्यापन भइरहेको, नम्बर्स पुगेको, हाम्रो सरकारी सिस्टमभित्र लिन नसकेको हो वा के हो, यसमा हामीले अलिकति हेर्नुपर्ने हुन्छ होला। त्यसपछि बल्ल आउँछ कि यति जनशक्ति चाहिन्छ भनेपछि त्यो जनशक्तिलाई हामीले कतिलाई त्यो सरकारी सेवाभित्र रहने होला, कति गैर सरकारी सेवाभित्र रहने होला भन्ने कुरा आउने हो बल्ल। त्यसपछि बल्ल प्रश्न तपाईँको प्रश्नमा आउँछ कि यसलाई टिकाउने कसरी भन्ने कुरा आउँछ।
Let's hear from the horse's mouth. Doctor Anjani Kumar Jhaji भनिदिनुहोस्। अहिले जसरी गगन मानानीज्यूले प्रश्न उठाउनुभयो कि हाम्रो सिचुएसनलाई अलिकति बिगर पिक्चर अथवा let's zoom in भनिदिनुहोस्, कति कस्तो जनशक्ति चाहिएको छ, हामीले खोजेको ओभरअल उद्देश्य के हो, अभाव कस्तो छ, आवश्यकता कस्तो छ, क्वालिटी के छ, ग्याप कहाँ छ?
अध्यापन, रिटेन्सन, ब्रेन ड्रेनको कुरा छ। समस्या छ यहाँ रिटेन्सनको। ब्रेन ड्रेन हुन्छ, योग्य मान्छेको यो भगवान डाक्टर साहबको एउटा ग्लोबल सिटिजनको कन्सेप्ट आयो, जसमा गर्दाखेरि मान्छे जान्छन्, जहाँ आवश्यकता हुन्छ जान्छन्। प्रोफेसन पनि चेन्ज गर्छन्। चन्दा म्याडम डाक्टर हुनुहुन्थ्यो, अब सांसद भइहाल्नुभयो। अब जहाँ जसको जे आवश्यकता महसुस हुन्छ जान्छन्। त्यसले गर्दाखेरि यो पनि खासै ठुलो समस्या म मान्दिनँ। यो यदि ग्लोबल सिटिजन बन्ने हो भने रिटेन्सनको लागि पोलिटिकल डिसिजन चाहिन्छ। त्यो रिटेन्सनको लागि समाजवादी फर्मुला लगाइयो भनेदेखि गाह्रो हुन्छ। जुन म्यान पावरको आवश्यकता छ त्यो म्यान पावरको लागि रिटेन्सनको लागि केही गभर्मेन्टले छुट्टै किसिमको निर्णय लिनपर्छ र त्यसको लागि त्यो बोल्ड डिसिजनको लागि आज उपस्थित हाम्रो युवा नेतृत्वहरूले लिन सक्नुहुन्छ। नभए डाक्टरको लागि छुट्टै निर्णय, नर्सिङको लागि छुट्टै निर्णय लियो भनेदेखि यो चाहिँ बडो कठिन निर्णय हुन्छ। स्वास्थ्य मन्त्रालयमा 35,000 कर्मचारी मध्ये 1,600 मात्रै डाक्टर छन्। त्यसले गर्दाखेरि त्यो निर्णय लिनको लागि त्यो विश्व बजारलाई बुझेको पोलिटिकल लिडरसिपले निर्णय गर्न सक्छ। त्यसैले रिटेन्सन is the problem.
क्लासमा 9 ल्याउने पनि हामीले उत्पादन गरेको छौँ अनि हामी कराउँछौँ नर्सिङ कलेजहरू बन्द भए सारे के राज्यलाई खडेरी नै परेको हो भने रातारात उत्पादन गरौँ, केही पनि छैन। क्वालिटीमा कम्प्रोमाइज गर्दै चाहिएको छ भने पनि रातारातै गरौँ, कहाँ कहाँ दिने हो त्यो पनि दिउँ, तर भएकालाई त व्यवस्थापन गर्ने राज्यको दायित्वभित्र पर्दैन। अघि भन्नुभएको छ कहाँ खान पुग्छ गाडी भाडा, पहिला भोलिन्टियर भन्यो, भोलिन्टियरको हामीले विरोध गऱ्यौँ। अब अहिले त के अरे सेवाकालीन तालिम रे, फेरि 3 वर्ष पढेको छ पिसिएल, 4 वर्ष छ पढेको छ बिएससी, फेरि ऊ तालिममै जान्छ, फेरि पनि आमासँग बाउसँग पैसा मागेर उही गइराख्नुपर्ने अहिलेको स्थिति छ। त्यसकारण नर्सहरू विदेशीकोमा राज्य चिन्तित हुनुपर्छ जस्तो मलाई लाग्दैन। यदि हाम्रो सांसदज्यूहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई चिन्ता साँच्चीकै देशको छ भने नर्सेसहरूलाई यहाँ रिटेन्सन गर्ने खालको पोलिसीहरू आउनु जरुरी छ।
अघिल्लो संसदमा गगनजी म एउटै समितिमा थियौँ, शिक्षा स्वास्थ्य समितिमा। त्यो बेला पनि हामीले झन्डै एक महिना जति एउटा कानुनमै छलफल गरेका हौँ, एकदम मसिनो ढङ्गले नै छलफल गरेका छौँ। तर यहाँ एउटा समस्या के छ भने समग्रतामा हाम्रो चाहिँ छलफल हुने तर योजना बन्ने कुरा अलिकति समस्या छ। शिक्षा मन्त्रालय तर त्यसभित्र रहेको योजना अनुसन्धान गर्ने ठाउँहरूले आफ्नो ढङ्गले गरिरहेको छ, स्वास्थ्यले आफ्नो ढङ्गले गरिरहेको छ, त्यसको चाहिँ रिफ्लेक्सन योजना आयोगमा छैन, नीति अध्ययन प्रतिष्ठानमा छैन। यी विभिन्न निकाय जो हुन् सरकारलाई पोलिसी फिडब्याक गर्ने, त्यसमा मजाको समन्वयको अभाव देखिन्छ। सबैलाई जे लाग्यो त्यही ढङ्गले गर्ने, अब युनिभर्सिटीहरू पनि आफ्नो आफ्नो ढङ्गले गर्ने, एउटा राष्ट्रिय योजना तर राष्ट्रिय आवश्यकताको आधारमा बहस भएको कम देखिन्छ।
डाक्टरी छोडेर राजनीतिमा लाग्यो पनि भन्नुभयो। तर मैले चाहिँ के भन्छु भने मैले चाहिँ अब 4 दशक, करिब 4 दशक स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवामा काम गरेर एउटा सर्टेन लेभलको उपलब्धि पनि हासिल गरेर आफैले जन्माएका बच्चाहरूको व्यथिति र दुःख देखेर राजनीतिमा चाहिँ मूल राजनीतिहरूको मूल नीति राजनीतिमा जानै पर्छ कि जस्तो लागेर पनि र मौका पनि संयोग पनि जुरेको हुनाले लागेको हुँ। त्यो एउटा प्रश्न गरेँ र यो विषयमा आउँदाखेरि चाहिँ स्वास्थ्य सबैको सरोकार भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ अहिले सदनमै बसिराख्दा पनि स्वास्थ्य चाहिँ जनताको मात्रै सरोकार भयो कि भन्ने पनि लागिरहेछ। जनता हामी सबै, स्वास्थ्य चाहिँ हामी सबै राजनीतिक कर्मीहरूले संविधानमा लेखे पनि ऐनमा लेखे पनि सबैले हामीले हुन त यो मुख्य सरोकार हो, जनताको मौलिक हक हो भनिराखेको अवस्था चाहिँ छ। मैले सरसर्ती यो स्वास्थ्य आफ्नो इन्ट्रेस्टको कुरा भएको हुनाले मैले कतिवटा ऐन कानुन यसमा रहेछन् भनेर हेर्दाखेरि अहिलेसम्म मैले स्वास्थ्य सम्बन्धी मात्रै 27वटा ऐन जम्मा गरेर पढ्ने अलमोस्ट पढेको छु। नियमावली 17-18वटा यो यस्ता पढेर सबैमा यस्तो राम्रो राम्रो कुराहरू लेखेको छ, सबै कुरा लेखेको छ। तर कहीँ दुःख साथ भन्नुपर्छ कि हामी चाहिँ कतै अल्मलिएर होला सायद हामीले चाहिँ त्यसलाई यो सरोकारको विषय चाहिँ हाम्रो चाहिँ स्वास्थ्य सरोकारको विषय चाहिँ हाम्रो चाहिँ सदनको सरकारको हामी राजनीतिक कर्मीहरूको सायद प्राथमिकतामा परेन भन्ने मलाई आभास हुन्छ।